महिला सेलमा पनि गएँ। अनि त्यस पछाडि बर्दियाको मैले के अरे जिल्ला प्रशासन कार्यालय गुलरियामा पनि पुगेँ।
हजुर
अनि त्यस पछाडि उहाँहरूले यहाँदेखि केही पनि हुँदैन, हामीले यहाँदेखि केही पनि गर्न सक्दैनौँ, अनि उसको आमा बुवालाई चाहिँ इन्डियाबाट हजुरहरूले झिकाउनुहोस् अनि त्यस पछाडि मात्रै हुन्छ, हामीहरू केही पनि गर्न सक्दैनौँ भनेर उहाँ डिएसपीले भन्नुभयो।
हजुर
मैले डिएसपीसँग यथार्थै प्रत्यक्ष कुरा गरेको, उहाँहरूले चाहिँ यस्तो भन्नुभयो। म हरेक ठाउँमा धाएँ, अत्तरिया पुलिस चौकीमा, उहाँ त्यस्तै गरी लम्कीको पुलिस चौकीमा पनि, नेपालगञ्ज, कोहलपुर, हरेक ठाउँ हरेक प्रशासन निकाय, मैले यहाँसम्म कि दलित समाज फ्रेन्डसिप सञ्जालसम्म पनि पुगेको, तर केही पनि भएन। वर्ष भयो, वैशाख 14 गते चाहिँ हाम्रो भागी विवाह भएको थियो। उसको श्यामलाल ओली मेरो श्रीमान हुनुहुन्छ, उहाँको आमाले नै हामीलाई भगाइदिनु भएको हो।
अनि हजुर हजुर
अनि हाम्रो त्यस्तो एकछिनको सम्बन्ध यताउति केही पनि थिएन, हाम्रो राम्रै सम्बन्ध थियो। उसको आमाले मैले दलित हुँ भन्दाखेरि उहाँको आमाले आजभोलिको जमानामा दलित चाहिँदैन भनेर भन्नुभयो। अनि त्यस्तै गर्दाखेरि उहाँको आमाले नै आफै हामीलाई उहाँ लिनुभएको, इन्डिया बोर्डर कटाइदिनु भयो, इन्डियाको शिमला भन्ने ठाउँमा हामी गएको हो।
हजुर
अनि त्यस पछाडि त्यस्तै सम्बन्ध भयो।
हजुर
सम्बन्धको आधारमा हाम्रो बिहा दर्ता पनि भइसकेको छ, हाम्रो बिहे भएको हो, बिहा दर्तासँग बच्चा पनि भयो। अनि बच्चा चाहिँ जब 2 महिनाको भयो पेटमा, त्यस पछाडि खसाइदिने भन्ने कुरा आयो, तर मैले चाहिँ मानेन, किनकि अब म एउटा विवाहित नारी, मैले बच्चा खसाउन मानिनँ। अनि त्यस पछाडि बच्चा पेटमै आएको कारणले सम्बन्ध नराम्रो बिग्रिँदै गयो। अब दलित भन्ने यताउति भन्ने कुरा भयो। हाम्रो चाहिँ फर्स्टमा सम्पर्क फेसबुकबाट भएको।
हजुर
म नेपालगञ्ज मिडियामा काम गर्थेँ, रेडियो भेरी आवाजमा। अनि त्यतिखेर अब आफै मिडिया भएको कारण म काममा व्यस्त हुन्थेँ। उसले चाहिँ मेरो प्रोफाइल देखेछ। अब मैले आरजे, मैले प्रोग्राम चलाउन लागेको फोटो चाहिँ मैले हालेको थिएँ। अनि त्यस पछाडि उसको फेसबुकबाट भयो।
हजुर
तर सबभन्दा पहिला उसको आमासँग, केटासँग भेट हुनुभन्दा अगाडि उसको आमासँग मेरो भेट भएको। अनि आमासँग भेट भएर उहाँको आमाले नै यो सबै व्यवस्था उहाँको आमाले नै गरेको यो सबै कुराभरि भएको। अब झुटो कुरा त बोल्नु भएन, परिवारसँग मेरो कन्ट्याक्ट थिएन। परिवारसँग चाहिँ अब हामीले परिवार, मेरो सासू ससुरा कसैले पनि मसँग कुरा गर्नुहुन्थेन।
हजुर
अनि श्रीमानबाटै आएको बच्चा नभए उसको आमाले नि भनिरहेको थियो, जब हामी भागेर गयौँ, भगायो उसको आमाले, उतिखेर नै भन्यो कि बच्चा बनाउने काम तिमीहरूले रहिसकेपछि अनि उहाँ बच्चा खसाउने भन्ने कुरा भयो।
हजुर
श्रीमानबाटै दबाब आएको, बढी बच्चा खसाउने, बच्चा नजन्माउने, यहाँसम्म कि जब बच्चा 8 महिनाको पेटमा 8-8 महिनाको भयो, त्यो 8 महिनाको बच्चा जन्म्यो भने चाहिँ बाँच्छ, क्युरेट गरेको बच्चा नि बाँचेकै जन्मेको हुन्छ भने चाहिँ 8 महिनासम्म पनि यो बच्चालाई जन्म नदिने, यो बच्चालाई क्युरेट गरेर फाल्ने भन्ने कुरा चाहिँ श्रीमानबाट आएको थियो।
हजुर
यस्तो अवस्थाको बच्चा छ। यो बच्चाकै लागि भए पनि हामीले यो रबिना नानीलाई चाहिँ हामी सहयोग गर्नुपर्छ भन्ने हाम्रो एउटा मान्यता हो।
हजुर।
यसको लागि
र
यस्तो नानो छ, यो नानुको
रबिना म्याडम।
हजुर।
सबैलाई त म सबैभन्दा मेरो छोराको तर्फबाट र मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूको साथ र हौसलाले गर्दा आज म आत्महत्या गर्न समेत, बच्चा लिएर आफू आत्महत्या गर्न समेत तम्सिएँ कि म आत्महत्या गर्नबाट म जोगिएर म यहाँसम्म आइपुगेकी छु। म आफ्नो लागि मात्र होइन, म हरेक मैले आज यति दुःख पाएँ, म जस्ता धेरै पीडा लुकाउन नसकेका दिदी बहिनीहरूले पनि धेरै दुःख पाइरहनु भएको छ। अनि अब मेरो बच्चाको लागि जे जति सक्नुहुन्छ जसले हेल्प गरिदिनु होला, सानो सहयोग गरिदिनु होला। दाईहरूले नि धेरै सहयोग गरिरहनु भएको छ। एउटा हिमलाल दाई हुनुहुन्छ, हिमलाल विक। अनि विशेष विशेष धन्यवाद त म शोभु सुनार दिदीलाई दिन चाहन्छु, किनभने उहाँले मेरो लागि धेरै गर्नुभएको छ। हिमलाल विक दाई, शोभु सुनार दिदी, अनि सबैभन्दा मलाई ज्यानबाट, मलाई मर्नबाट जोगाउने दाई विष्णु धिताल दाईलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष धन्यवाद जानकी मलासी आन्टीलाई पनि दिन चाहन्छु, किनकि आज मेरो बच्चा बाँचेको छ त उहाँहरूकै कारणले गर्दा बाँचेको छ। धेरैले मलाई सहयोग पनि गरिरहनु भएको छ, हेल्प पनि गरिरहनु भएको छ। आशा छ हजुरहरूले पनि यो लाइभ, यो भिडियो हेरेर मेरो लागि नभए पनि मेरो बच्चाको लागि भए पनि हजुरहरूले हल्का जति सक्नुहुन्छ त्यो सहयोग गर्नुहुनेछ भनेर म भन्न चाहन्छु हजुरहरूलाई।
हजुर, अन्त्यमा अलिकति जिज्ञासाको कुरा छ। तपाईँ अब पुनः ओली जो श्यामलाल ओली हुनुहुन्छ, तपाईँकै पति, अब कानुनी रूपले पनि तपाईँ एक किसिमको जोडिराख्नु भएको छ होइन, र उहाँसँगै जीवन बिताउने सोच्नु भएको छ? अझै पुनः उहाँले राम्रोसँग परिवारले समझदारी गरेर तपाईँलाई भित्र्याउनु भयो भने तपाईँ जाने सम्भावना छ या तपाईँ छुट्टै तपाईँको एउटा अधिकार दिइदियोस् भन्ने हो, के हो? अलिक त्यो स्पष्ट पारिदिनु त।
त्यही त, तपाईँको श्रीमानले तपाईँलाई स्वीकार्यो भने तपाईँ जानुहुन्छ या तपाईँ आफ्नो अधिकार छोडेर जानुहुन्छ भनेर छ।
स्वीकार्न त उसले मलाई यो मात्रै होइन, यो पटक मात्रै होइन, पहिला एकपटक यसरी नै मेरो बच्चा जब मेरो पेटमा 4 महिनाको थियो, उहाँले यसरी नै छोडेर अल्पत्र अवस्थामा छोडेर आफ्नो आमा बुवासँग जानुभएको थियो।
हजुर।
उहाँको आमा बुवाले म अहिले उहाँहरूको आमा बुवा मेरो पनि आमा बुवा, श्रीमानको आमा बुवा मेरो पनि आमा बुवा, म उहाँलाई आदर सम्मान गर्छु।
हजुर।
तर उहाँको आमाले र बुवाले चाहिँ के भन्नुभयो, आखिर छोरा आफ्नो ठाउँमा बोलाएको आफूसँग राख्नु भएको थियो। तर उहाँहरूले भन्नुभयो कि छोरा हामीसँग छैन, जाजरकोट जान्छु भनेर गएको छोरा कहाँ फालिस के गरिस् भनेर यसरी धम्काउनु भयो, यसरी त्यो गर्नुभयो। आखिर छोरा आफूसँगै राख्नु भएको थियो। त्यतिखेर मैले पुलिस केस गर्दाखेरि पनि होइन हामी स्वीकार्छौँ, हामी बुहारीलाई लिएर स्वीकार्छौँ भनेर स्वीकारेर लिनुभएको। यो पटक मात्र होइन, 3 पटक भइसक्यो। यो गरेर चौथो पटक हो। उहाँहरूले दुःख दिनुहुन्छ, फेरि स्वीकार्नुहुन्छ, दुःख दिनुहुन्छ, स्वीकार्नु, यस्तो कतिन्जेलसम्म चल्छ। मेरो पनि जिन्दगी हो, मलाई मेरो बच्चाको भविष्य बनाउनु छ, म एउटा आमा हो, बच्चाको भविष्य बनाउनु छ। मेरो बच्चा कतिखेर मर्छ कतिखेर बाँच्छ कसैलाई पनि थाहा छैन। मुटु रोगी बच्चा, उसलाई थाहा छ कि बच्चा मुटु रोगी छ भन्ने, कतिपटक औषधि पनि गरेको।